अन्डर 19 वुमन्स टिममा नयाँ प्रशिक्षक। साफ अन्डर 19 वुमन च्याम्पियनसिप 2026का लागि घरेलु फुटबलका सफल प्रशिक्षक सुमन श्रेष्ठले नेपाल सम्हाल्ने भएका छन्। एन्फाले मंगलबार श्रेष्ठलाई महासचिव किरण राईको हातबाट नियुक्ति पत्र प्रदान गरेको छ। मोफसलका टुर्नामेन्टहरूमा चर्च बोइज युनाइटेडलाई सम्हालिरहेका श्रेष्ठले 4 महिना अघिको राष्ट्रिय महिला लिग छनौटमा पनि महिला टिमको नेतृत्व गरेका थिए। श्रेष्ठले मोफसलमा चर्च बोइजलाई आधा दर्जनभन्दा बढी उपाधि दिलाएका छन्। राष्ट्र लिगमा महिला टिमलाई पनि छनौट गराउन सफल भएका श्रेष्ठले नेपाल सुपर लिगको थर्ड सिजनमा पोखरा थन्डर्सलाई फाइनलमा पनि पुर्याएका थिए। मङ्सिरमा सम्पन्न एन्फा प्रेसिडेन्ट लिगमा उनले चितलाङ एफसीलाई उपाधि जिताउन नसके पनि उपविजेता बनाउन चाहिँ सफल भएका थिए। गत महिना सी डिभिजन छनौटमा नेपालगञ्ज 11 च्याम्पियन बन्दा उनी प्रशिक्षण टोलीका सदस्य पनि रहेका थिए। उनले मनाङ मर्स्याङ्दी क्लब पनि कोच गरिसकेका छन्। त्यस्तै एन्फाले गोलकिपर कोचमा राजु सिंह महर्जनलाई नियुक्ति गरेको छ। साफ अन्डर 19 च्याम्पियनसिपको 6th Edison पोखरामा जनवरी 29देखि फेब्रुअरी 9सम्म हुँदैछ।